अबको पालो कृषि खबर। पर्वतमा 1 करोड मूल्य बढीको भक्तपुरे लोकल काँक्राको बिउ उत्पादनको आकलन गरिएको छ। अहिले पर्वतका किसानहरूलाई काँक्रोको बिउ उत्पादन, प्रशोधन र सुकाउने चटारो छ। बिहादीको बाछा, फलेवासको पाङराङ, कार्नस, देवस्थान तथा जलजलाको खोलाखेत धाइरिङका किसानहरूले बिउ उत्पादन गरिरहेका हुन्।
त्यति भएको थिएन, 2 लाख जतिको बेचेको, अहिले बढी बेचिन्छ।
कृषि विकास कार्यालय पर्वतका अनुसार पर्वतमा चालु वर्षमा 2647 केजी काँक्राको बिउ उत्पादन हुने अनुमान छ। चालु वर्षमा मात्रै 1 करोड 32 लाख रुपैयाँको काँक्राको बिउ निकासीको तयारीमा छ।
जिल्लामा मुख्य गरी आम्दानीको स्रोत भनेको काँक्रोको बिउ उत्पादन पनि हो। यसमा अहिलेसम्म फलेवास 6 देवस्थान अनि फलेवास 11 कर्नास, बिहादी 1 बाछा, जलजला 4 खोलाखेत र जलजला 7 दाइरिङमा विशेष गरी काँक्राको खेती बिउ उत्पादनको खेती चाहिँ गरिन्छ। टोटल लगभग 25 हेक्टर क्षेत्रफलमा 500 रोपनी क्षेत्रफलमा चाहिँ काँक्राको बिउ उत्पादन गरिन्छ।
पर्वतका काँक्रा किसानहरूले यो वर्षमा 1 करोड 32 लाख बराबरको भक्तपुरे लोकल काँक्राको बिउ बिक्रीको तयारी गरेका हुन्। किसानहरूले मूल बिउ प्रति किलो 10,000 र उन्नत बिउ 6 देखि 10,000 सम्म प्रति किलो मूल्यमा बिक्री वितरण गर्दै आएका छन्। पर्वतको 25 हेक्टर क्षेत्रफलमा काँक्राको बिउ उत्पादन हुने गरेको छ। बिउ उत्पादन प्रशोधनमा पर्वतमा 125 देखि 150 किसान सहभागी छन्।